लिखुपिके गाउँपालिका वडा नम्बर 5 मा रहेको भकान्जे टीस्टेट प्रालिको छैटौं वार्षिक साधारणसभा सम्पन्न भएको छ। उक्त वार्षिक साधारणसभा समिक्षालय हल भकान्जेमा सम्पन्न गरिएको हो। साधारणसभामा भकान्जे टीस्टेट प्रालिका अध्यक्ष आङदावा शेर्पाले वार्षिक प्रतिवेदन, लेखापरीक्षण प्रतिवेदन, मेसिन खरिद, आम्दानी र खर्च, कम्पनीको बिमा लगायतका विभिन्न विषयहरू छलफलका लागि प्रस्ताव पेश गरेका थिए। साधारणसभामा हिमालयन प्रोजेक्ट नेपाल तथा भकान्जे टीस्टेट प्रालिका लेखा अधिकृत अमृत घिमिरेले आयव्यय विवरण प्रस्तुत गरेका थिए।
भकान्जे टीस्टेट प्रालिले यसपालि 2081 80-81 सालको प्रफिट एन्ड लस आम्दानी र खर्चमा चाहिँ तपाईँको टोटल चिया बेचेर 28,00,650 पैसा आम्दानी भएको छ। 28 लाख मध्येबाट चाहिँ 6,44,250 चाहिँ यो काठमाडौँबाट बिक्री भएको छ। साथै गाउँको स्थानीयबाट चाहिँ तपाईँको 1,33,740 को चिया बिक्री भएको छ। र विदेश जुन हिमालयन प्रोजेक्ट मार्फत पापाकोटको थ्रुबाट गएको चाहिँ 20,22,660 रुपियाँ चाहिँ पापाकोटको थ्रु बिक्री भएको छ। टोटल गरेर 28,00,650 को चिया चाहिँ यो वर्ष 80-81मा बिक्री भएको छ।
त्यस्तै भकान्जे टीस्टेट प्रालिका व्यवस्थापक दोर्जी तामाङले विभिन्न शीर्षकमा भएको खर्च विवरण सार्वजनिक गर्दै आगामी दिनमा हुन सक्ने खर्चको अनुमानित बजेट पेश गरे।
अहिलेसम्म 1000 किलो बढी बढी चिया बनेकोमा लगभग आधा 500 केजी मात्रै निर्यात भइसकेको छ। अबको चियालाई बाँकी चियालाई के गर्ने भन्ने कुराहरू, त्यति कुराहरूमा आज छलफल चाहिँ गरियो भनौँ न। आङदावा शेर्पाज्यू हुनुहुन्थ्यो पहिला, उहाँ चाहिँ हाम्रो चिया सहकारीमा नै अध्यक्ष हुनुभयो, यता भकान्जे टीस्टेट प्रालीमा नै अध्यक्ष, दुईतिरकै अध्यक्ष एकैजना हुँदा चाहिँ उहाँलाई काम गर्न अलिक असहज भएको र अलिक स्वास्थ्यको समस्या नै भएर अलिक टाढा पनि अब मिटिङ बसिरहनु पर्ने आउनुपर्ने समस्या भएको कारणले अब राजीनामा दिएर उहाँले आज चाहिँ यही साधारण सभाबाट नयाँ कार्य समिति चाहिँ जाङ्बु शेर्पाज्यूलाई उहाँले अध्यक्ष पद हस्तान्तरण गर्नुभएको छ। निर्यात चाहिँ हाम्रो चाहिँ मुख्य गरेर डेनमार्क भइरहेछ, डेनमार्कपछि अमेरिका, अमेरिका अनि अस्ट्रेलिया अनि चाइना, अहिले अन्त पनि अलिअलि हामी काठमाडौँतिर चाहिँ लोकल मार्केटमा अलिअलि बेच्ने गरेको छ।
सोही वार्षिक साधारणसभा कार्यक्रममा भकान्जे टीस्टेट प्रालिका आङदावा शेर्पाले स्वास्थ्य स्थितिको कारण देखाउँदै अध्यक्ष पदबाट राजीनामा दिए। शेर्पाको राजीनामा समिति तथा आम भेलाले स्वीकृत गरेको छ। राजीनामा स्वीकृत भएपछि आफ्ना विचार राख्दै भकान्जे टीस्टेट प्रालिका पूर्वाध्यक्ष आङदावा शेर्पा।
यो बिटी भन्छ भकान्जे टी स्टेटमा चाहिँ अध्यक्षको रूपमा चाहिँ कामकाज गर्दै आएँ र यसको स्थापना कालदेखि अहिलेसम्म आइपुग्दाखेरि अब हामीले यही फ्याक्ट्रीमा चाहिँ यी वरिपरिको हाम्रो भकान्जे 5का चाहिँ चिया कृषकहरूको चियाको पत्ती चाहिँ फ्याक्ट्रीसम्म ल्याएर चाहिँ हामीले त्यसलाई प्रशोधन गरेर चाहिँ विदेशी बजारसम्म पुर्याउन चाहिँ हामी सफल भएका छौँ। र आगामी दिनहरूमा अब हामीलाई अलिकति बजार खोज्नको लागि चाहिँ अलिकति समस्या भइरहेको छ। भोलिको दिनहरूमा अब बजार व्यवस्थापनको जिम्मेवारी चाहिँ अब अरू कमिटीका साथीहरूले नै गर्नुहुन्छ। यद्यपि म पनि अहिले त्यही कमिटीभित्र चाहिँ अब रहिरहेको छु र अब नेतृत्व भन्ने चाहिँ अब एकजना हामी 7जना मध्ये एकजनाले लिनुपर्ने हुन्छ। खास गरी चाहिँ अब हामीलाई चाहिँ यो चिया बनाउँदाखेरि हाम्रो यसको चियाको मूल्य नै यहाँ अब यसको खर्च नै धेरै छ त, अब 2500देखि 3000सम्म पुग्ने भएको हुनाले नेपालमा त यो चिया हाम्रो नेपालीहरूले सबैले त नभनौँ, गाउँघरमा त किनेर खान सक्ने स्थिति नै छैन। आगामी दिनहरूमा अब सिटिसी हाम्रो कच्चा पदार्थ चाहिँ धेरै उत्पादन भयो भनेदेखि हामीले सिटिसी चिया बनाउने चाहिँ मेसिनहरू राख्न सकिन्छ कि भन्ने हामीले त्यो परिकल्पना पनि गरेका छौँ अहिले आजसम्म चाहिँ।
राजीनामा पश्चात वर्तमान समिति, चिया कृषक तथा आम भेलाले छलफल गरेर जाङ्बु शेर्पालाई अध्यक्ष चयन गरेको छ। आफ्ना भनाइ राख्दै नवनियुक्त अध्यक्ष जाङ्बु शेर्पा।
नियमअनुसार चाहिँ सेयर होल्डर चाहिँ 1 लाखभन्दा माथिको अथवा 1000 सेयर बराबरको सेयर खरिद भएको सेयर होल्डर हुनुपर्ने भएको कारणले चाहिँ त्यसमध्येमा यहाँ अलिक न्यून सेयर होल्डर भएको कारण चाहिँ अलिकति बाध्यतात्मक रूपमा पनि पऱ्यो। समयको परिवर्तनसँगै अब यो चियालाई पनि अलिकति गुणस्तर बढाउनै जाने पर्ने देखिन्छ। अब सकेसम्म कोसिस गरौँ, के हुन्छ त्यसको परिणाम।